नमस्कार, सबैलाई स्वागत अभिवादन ज्ञापन गर्दछौँ। म शिवानी थापा बस्नेत। आज हामी निर्वाचन दिवस 2081 को अवसरमा यो प्यानल डिस्कसनको लागि तयारी अवस्थामा रहेका छौँ। आजको विषय हाम्रो निर्वाचन व्यवस्थापनमा नागरिक सहभागिता र लोकतन्त्रको मेरुदण्ड भनेकै जनताको सक्रिय सहभागितालाई मानिन्छ। नेपालले छोटो समयमै अहिले पछिल्लो अवस्थामा हेर्ने हो भने नेपालले एकदमै छोटो समयमा पनि ऐतिहासिक रूपमा संविधान सभाको निर्वाचन, त्यस्तै सङ्घीय निर्वाचन लगायतका विभिन्न तहका निर्वाचनहरू सफलतापूर्वक अघि ल्याएको यो परिप्रेक्ष्यमा धेरै अनुभव, धेरै गराइ र सिकाइहरू त लिएर आएकै छ। तथापि पनि यी चुनौतीहरूका बावजुद पनि के नेपालले आफ्नो निर्वाचन प्रक्रियालाई साँच्ची नै नागरिक सहभागितामूलक बनाउन सफल भएको छ त, या के छ यसको स्टेटस? अहिले हामीले आजको यो क्षणबाट 2084 को जननिर्वाचनलाई हेरिराख्दाखेरि टटकारो रूपमा हाम्रो अगाडि तेर्सिएको यो प्रश्न। र हामी अहिले एउटा यस्तो युगमा छौँ जहाँ नागरिक सचेतना, प्रविधिको प्रयोग र समावेशीकरणलाई केन्द्रमा राखेर निर्वाचन प्रणालीलाई थप सुधार गर्ने माग बढ्दछ विश्वस्तरमै। र विश्वव्यापी रूपमा समावेशी निर्वाचन व्यवस्थापनलाई लोकतन्त्रको मापनको प्रमुख सूचक पनि मानिएको छ। र यसै सन्दर्भमा आज हामी यहाँ यो प्यानल लिएर तपाईँहरूको अगाडि आएका छौँ। नेपालमा पनि निर्वाचन आयोगले नागरिक सहभागिताका लागि विभिन्न अभिवृद्धि र वृद्धि गर्नको लागि विभिन्न नीति र कार्यक्रमहरू सञ्चालन त गरिरहेको छ, तर के यी नीति र कार्यक्रमहरू पर्याप्त छन् या प्रभावकारी छन्? आज यसै विषयमा विवेचना गर्नको लागि हामीसँग विशिष्ट अतिथिहरू हामी माझ यहाँ हुनुहुन्छ। क्रमशः हामी स्वागत गर्दै म क्रमशः यहाँहरूको परिचय गराउन चाहन्छु। हामीसँग माननीय डाक्टर साहब हुनुहुन्छ जानकी तुलाधर, निर्वाचन आयुक्त।
नमस्ते।
त्यसै गरेर माननीय रिना राणाज्यू हुनुहुन्छ, आदिवासी जनजाति आयोगका सदस्य। र त्यस्तै हामीसँग हुनुहुन्छ विज्ञका रूपमा डाक्टर गोपाल कृष्ण शिवाकोटी, जो न्युयोर्क नेपालको पर्यवेक्षकहरूको यो कमिसन, यहाँका वैदेशिक मामिला सल्लाहकार पनि हुनुहुन्छ भने पर्यवेक्षकका रूपमा उहाँले धेरै राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा उहाँले निर्वाचनहरूको पर्यवेक्षण त गरिसक्नु भएको छ। त्यसबाहेक पनि मुख्यतया उहाँले मानव अधिकार कर्मीको रूपमा पनि पर्याप्त उहाँको विज्ञता छ, उहाँको अनुभव छ। र यिनै अनुभव, यहाँहरूको अनुभव र यहाँहरूको विज्ञताबाट आज हामीले केही गहकिला कुराहरू अगाडि ल्याउन सकौँ जुन विषयमा भन्ने हाम्रो यो ध्येयका साथ हामी यहाँ आएका छौँ। पुनः यहाँहरूलाई स्वागत गर्दै म यो विवेचना, यो हाम्रो संवादको सुरु गरौँ। सबै चिजको मेरुदण्ड भनिन्छ नि, जे सबै चिजको आधार नीति र कानुनका कुरा। अहिले म सिधै आयुक्तज्यूकोमा जान चाहन्छु। आयोगले नागरिक सहभागिता वृद्धिको लागि नेपालमा के कस्ता ठोस नीति र कार्यक्रमहरूलाई अपनाएको छ या अवलम्बन गरेको छ?
प्रश्नको लागि धन्यवाद छ। सबभन्दा त पहिले म यहाँहरूलाई 9 निर्वाचन दिवसको उपलक्ष्यमा म यहाँलाई शुभकामना पनि दिन चाहन्छु। अब यहाँले गर्नुभएको एकदमै महत्त्वपूर्ण प्रश्नको उत्तर मलाई लाग्छ हामीले यसपालिको नारा निर्वाचनको प्रभावकारिता, निर्वाचन प्रक्रियामा आम नागरिकको सहभागिता, यो हाम्रो अहिलेको नारा रहेको छ। यसले पनि के देखाउँछ भने निर्वाचन आयोग नेपाल यस विषयमा नागरिक संलग्नता अभिवृद्धि गर्ने विषयमा कतिको संवेदनशील छ भन्ने कुरा यसले पनि देखाउँछ भन्ने कुरा मैले यहाँलाई सानो एउटा अनुरोध गर्न मैले चाहेँ। र एकदमै महत्त्वपूर्ण जिज्ञासा यहाँले राख्नु भएको छ। साँच्चै नै नेपालको निर्वाचनको सफलता भनेको आम नागरिकको सहभागितामै भर पर्ने हुँदा निर्वाचन आयोग नेपालले पनि संविधानले दिएको अधिकार, दायित्व, जिम्मेवारी, कानुनले निर्दिष्ट गरेको कुराहरूलाई लिएर आफ्ना हरेक दस्तावेजहरू निर्माण गर्ने गर्दछ। त्यसै सिलसिलामा निर्वाचन आयोग नेपालले नागरिक सहभागिताका लागि विभिन्न नीतिहरू निर्माण गरेको अवस्था चाहिँ छ। हामी कार्यविधि पनि बनाउँछौँ, निर्देशिकाहरू पनि निर्माण गर्छौँ। यो सबै हामीले गर्नुको पछाडि संवैधानिक दायित्व र कानुनी दायराभित्र रहेर मात्र हामी त्यसलाई बनाउने गर्दछौँ। म यो एउटा स्पष्ट पार्न खोज्छु।
र भर्खरै मात्रै आयोगले हालै मात्र निर्वाचनमा नागरिक संलग्नता नीति 2081 हामीले स्वीकृत गरेका छौँ, जसको मूल ध्येय भनेको नागरिक सहभागिता र मूल प्रभावीकरण गर्नु, सहकार्य र सहयोग र समन्वय र अन्तर सम्बन्धलाई वृद्धि गर्नु, क्षमता विकास तथा सशक्तिकरण जस्ता विषयलाई उजागर गर्नु, लक्षित वर्ग तथा समुदायका विशेष कार्यक्रम एवं जवाबदेहिता र सदाचारिता प्रवर्धन गर्नु, यस्ता रणनीति नीतिहरू यो नीतिले अङ्गीकार गरेको छ। र निर्वाचनको प्रक्रियालाई नागरिक संलग्न नीतिले हरेक नागरिकको सक्रिय सहभागिता र पारदर्शितालाई पनि यसले सुनिश्चित गरेको हुन्छ भन्ने कुरा पनि मैले यहाँलाई निवेदन गर्न मैले चाहेँ। र हामीले नागरिकलाई यो विषयमा कसरी सुसूचित गर्छौँ भन्ने कुरा पनि महत्त्वपूर्ण रहने गरेको हुन्छ। सबै प्रकारको निर्वाचनको मिति हामीले कानुनमा उल्लेख भए बमोजिम 120 दिन अगावै हामीले जानकारी गराउँछौँ। त्यो जानकारी गराउने बेलामा मतदान स्थल, मतदान केन्द्र, मतदानको समय, प्रक्रिया, नागरिकका अधिकारहरूको बारेमा पनि हामीले जनतालाई समयमै जानकारी गराउने हामीले प्रयास गर्छौँ। र यति मात्र होइन, हामीले अझै नागरिकहरूलाई सुसूचित गर्नको लागि हामीले निर्वाचन तथा मतदाता शिक्षा नीति पनि हामीले ल्याएका छौँ, जसले नागरिकहरूको सहभागिता अभिवृद्धि गर्नको लागि त्यससँग सम्बन्धित नवीनतम प्रविधि तथा विविधतायुक्त सामग्रीहरू तयार गर्ने र तिनै तहका सरकारवालाहरूसँग समन्वय, सहकार्य र प्रभावकारी रूपमा कार्यान्वयन गर्ने पनि यो रणनीतिको आफ्नै मकसद रहेको छ। र
मैले यहाँलाई यहीँ अलिकति इन्टरप्ट गरेँ। हामी अझै विस्तृतमा यी विभिन्न नीतिहरूको विषयमा अवश्य पनि हामी आउँछौँ पछिल्लो भागमा हाम्रो यो संवादको क्रममा आयुक्तज्यू। तर यहाँ नीति अवलम्बन अब मैले अघि पनि यहाँलाई भनिसकेँ होइन, हामी ऐतिहासिक संविधान सभा दुईवटा निर्वाचनहरू गरेर आएका, सङ्घीय निर्वाचन पनि त्यत्रो ठुलो नेपालको स्रोत साधन र हाम्रा होइन स्थितिहरूलाई, वस्तुस्थितिलाई हेर्दाखेरि त्यो ठुलो उपलब्धि नै मानिएको छ विश्वस्तरमै। र अहिले हामीले यहाँसम्म आइपुग्दा र अहिले भर्खरै एउटा नीति पनि आयो भनेर यहाँले भर्खरै भन्नुभएको छ होइन, सबैभन्दा महत्त्वपूर्ण र अहिले धेरै क्षेत्रबाट उठाइरहेको कुरा चाहिँ यसको कार्यान्वयनका कुराहरू छ नि। सो अहिले आयोगले कसरी हेरेको छ तपाईँको अहिले भएका इन प्लेस संयन्त्र के यी कार्यान्वयनको लागि प्रभावकारी हुन सक्ने छन् या क्षमता राख्दछन् या पुनरावलोकन गर्नुपर्ने स्थिति छ अहिले, विशेष गरेर कार्यान्वयनलाई हेर्दाखेरि?
अहिले मैले भर्खरै मात्र हामीले यी नीतिहरूलाई कार्यान्वयनमा ल्याएका छौँ। यसको प्रयोग गर्न हामी बाँकी नै छ। हामीले प्रयोग गर्दाखेरि मैले अघि नै पनि भने, हामी तिनैवटा सरकारसँग, हामी सरकारवालाहरूसँग, सङ्घ संस्थाहरूसँग र तपाईँहरू जस्तै हामी मिडिया कर्मीहरूसँग सबैसँग हामीले यो विषयमा हामी छलफल, अन्तर्क्रिया हामी गर्छौँ। र अनि मात्रै हामीले यसको कार्यान्वयनमा हाम्रा आफ्नै कार्यनीतिहरू छ, रणनीतिहरू छ, कार्ययोजनाहरू छ, त्यसको आधारमा यसलाई चाहिँ हामीले अगाडि बढाउन गइरहेका छौँ। यसको कार्यान्वयनको हामी सुरुवात गरिरहेका छौँ अहिले हामीले। र अर्को महत्त्वपूर्ण कुरा मैले यसैमा जोड्न चाहेँ, हामीलाई हाम्रो आयोगको अर्को महत्त्वपूर्ण दस्तावेज यो नागरिक संलग्नताको विषयलाई हामीले निर्वाचन आयोगले अहिले मात्र भर्खरै चौथो पञ्चवर्षीय रणनीतिक योजना हामीले निर्माण गरेका छौँ र कार्यान्वयनमा पनि हामी आइसकेका छौँ भर्खरै मात्रै यो आर्थिक वर्षदेखि। र निर्वाचन शिक्षालाई व्यापक बनाई मतदाता सहभागिता बढाउने यसको लक्ष्य छ। मैले यहाँलाई निवेदन गर्न चाहेँ, हामीले नागरिक संलग्नताको कुराहरू गर्दाखेरि आयोगले संविधान र कानुनले निर्दिष्ट गरे अनुसार हामीले सो अनुसार हामीले धेरै कुराहरू हामीले त्यसलाई व्यवहारमा हामीले ल्यायौँ र त्यसको कार्यान्वयन गर्न सकेको कारणले नै हामीले स्थानीय तहको निर्वाचन लगभग 72% मतदाता, आम मतदाताको सहभागिता हामीले जनाउन सक्यौँ भने प्रतिनिधि र प्रदेश सभामा हामीले लगभग 63% मतदाताहरूको सहभागिता रहेको हामी अगाडि नै छ।
त्यसै गरेर उहाँहरूको अर्को महत्त्वपूर्ण कुरा हामीले धेरै यही कानुनले उल्लेख गरे अनुसार हामी एकै चरणमा निर्वाचनलाई सम्पन्न गर्न पनि हामीले सक्यौँ, ताकि आम नागरिकहरू एकैचोटि सहभागी हुन सकोस् बढी से बढी भन्नको लागि पनि उहाँहरूकै अनुसार हामीले एकै चरणमा निर्वाचन सम्पन्न पनि गर्न सक्यौँ। र अर्को महत्त्वपूर्ण कुरा हामीले कट अफ डेट पहिले के हुन्थ्यो भन्दाखेरि निर्वाचन घोषणा हुनासाथ कट अफ डेट त्यसलाई मानिन्थ्यो भने अहिले निर्वाचनको मिति हुनुभन्दा एक दिन अगाडिसम्म उमेर पुगेका मतदाताहरूले समेत निर्वाचनमा भाग लिन पाउने जुन अवसरलाई हामीले निर्णय गर्यौँ, यो कोसेढुङ्गा साबित भएको छ, जसको कारणले बढी से बढी मतदाताहरू निर्वाचनमा हामीले संलग्न गराउन हामी सफल पनि भएका छौँ। यो उदाहरणै छ।
हस् हस्, म माननीय रिना राणाज्यूका जान्छु। तपाईँ अहिले यो सहभागिता समावेशिताको एउटा महत्त्वपूर्ण पोजिसनमा हुनुहुन्छ, हामी जुन रनअपमा छौँ अहिले होइन, त्यसबाट तपाईँको चाहिँ कस्तो छ एउटा अनुभव या तपाईँले कसरी हेर्नु भएको छ, विशेष गरेर नागरिक सहभागितालाई कसरी मूल्याङ्कन गर्नुहुन्छ नेपालको निर्वाचन प्रणालीमा या प्रक्रियामा?
प्रश्नको लागि धन्यवाद। नेपालको विद्यमान अवस्थामा नागरिक सहभागिता, निर्वाचन प्रणालीमा नागरिक सहभागिताको स्थिति हेर्ने हो भने प्रचलित जुन निर्वाचन प्रणालीले समावेशिताको क्षेत्रलाई केही समेट्ने कोसिस गरेको छ, प्रयास गरेको छ, तर यो पर्याप्त छैन। किन पर्याप्त छैन भने यो आदिवासी जनजातिहरूको सहभागिता, अपाङ्गता रहेका व्यक्तिहरूको सहभागिता, दलित महिला, आदिवासी महिलाहरूको सहभागिताको दृष्टिकोण, आम नागरिकको सहभागिताको दृष्टिकोणले हेर्ने हो भने निर्वाचन प्रणालीभित्र अझै पनि लुपहोलहरू छन्। हामीले सरसर्ती के हेर्न सक्छौँ भन्दा निर्वाचन प्रणालीको समानुपातिक सहभागिता जुन को एउटा छ, यसलाई राजनैतिक दलको प्रभावकारिताको आधारमा समानुपातिकता ओगटेलाई व्यवस्थापन गरेको देखिन्छ। जहाँसम्म आम रूपमा हेर्दाखेरि राजनैतिक रूपले, आर्थिक रूपले, सामाजिक रूपले अर्थात् राज्यको मूलधारमा आउन नसकेर विविध कारणले पछाडि परेका आदिवासी जनजाति, महिला, दलित, अपाङ्गता भएका व्यक्तिहरू को पूर्ण सहभागिता चाहिँ समेट्न सक्दैन। हामीले सुनेका छौँ, निर्वाचन आयोग आफै पनि बोलेको छ, अझै पनि 123 दलित महिलाहरूको निर्वाचन क्षेत्र चाहिँ खाली छ। यसको मतलब समानुपातिक जुन पद्धतिको प्रयोगको प्रतिफल के हो त? हामीले जनसङ्ख्यालाई आधार मान्न सकेन। जबसम्म मुलुकमा विद्यमान जनसङ्ख्या जुन एउटा समानुपातिकताको आधार मान्न सकिँदैन तबसम्म यस्तो किसिमको लुपहोलहरू देखिन्छ, दुष्परिणामहरू देखिन्छ। यस्ता जुन समावेशितालाई पूर्ण रूपमा समावेश गर्ने हो भने गैर भौगोलिक इलेक्टोरल कलेज भन्छौँ अथवा कन्स्टिट्युएन्सी पनि भन्छौँ हामी, एउटा गैर भौगोलिक जुन निर्वाचन क्षेत्र समेतको व्यवस्था गरेर जान सकिने हो भने एउटा जनसङ्ख्याको आधारमा समावेश गर्ने जुन एउटा अहिलेको आवश्यकता हो यसलाई पूर्ण गर्न सकिन्थ्यो। अपाङ्गता भएका व्यक्तिहरू 2% छ भने अब उसलाई निर्वाचन क्षेत्र कुन तोक्ने, कुन भूगोल तोक्ने हैन? त्यसले गर्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूको गैर भौगोलिक निर्वाचन क्षेत्र बनाएको भए त त्यो 2% अपाङ्गताको समानुपात प्रतिनिधित्व हुन सक्थ्यो नि त। हो, त्यसै कारणले अब आदिवासी महिलाहरूको कुरा गर्ने हो भने जुन यो स्थानीय निर्वाचनमा जुन पालिकाको जुन गाउँ र नगर कार्यपालिकाहरू हुन्छ त्यहाँ दलित महिलाको प्रतिशत सुनिश्चित गरिएको छ, तर त आदिवासी जनजाति अथवा आदिवासी जनजाति महिलाको जुन सहभागिता सुनिश्चित छैन। त्यति मात्रै होइन, राष्ट्रिय सभाको जुन जसलाई हामी पूर्ण रूपमा जुन समावेशी सभा भन्छौँ हो पनि मान्नु पनि पर्छ र त्यसमा आदिवासी जनजातिहरूको प्रतिनिधित्व हेर्ने हो भने अहिले राष्ट्रिय जनसङ्ख्यालाई पछिल्लो राष्ट्रिय जनगणना अनुसार पनि 34.84% जुन जनजातिहरू आदिवासी जनजातिहरूको जनसङ्ख्या छ भने राष्ट्रिय सभामा विद्यमान राष्ट्रिय सभामा 10% समथिङ 10% मात्रै जुन जनजातिहरूको प्रतिनिधित्व छ। कहाँको करिब 35%, कहाँको 10%। अब यसको समानुपातिक समावेशिता कहाँ गयो त यसको? त्यस कारणले गर्दाखेरि यस्ता लुप होलहरूलाई एउटा भनौँ न लुप होलहरूलाई सुधार गर्दै लैजानको लागि निर्वाचन प्रणालीमा पनि समय अनुसार समय सापेक्ष कसरी पूर्ण सहभागिता, कसरी सबै नागरिकहरूको पूर्ण सहभागिता राज्य व्यवस्थामा सुनिश्चित गर्न सकिन्छ त्यो ढङ्गले निर्वाचन प्रणालीमा सुधार गर्न जरुरी चाहिँ देखिन्छ।
संक्षिप्तमा मैले तपाईँलाई पोइन्टै गर्नुहोस् भन्यो भने दुईवटा त्यस्ता के सुधारहरू गर्न सकिन्छ त यो संरचना, संस्थागत संरचनामा सुधारका लागि केही उपायहरू भन्नु पर्यो भने दुई बुँदामा।
संस्थागत सुधार गर्नको लागि प्रणालीमा निर्वाचन प्रणालीको समानुपातिक सहभागिता जुन छ त्यहाँ राजनैतिक दलको प्रभावकारिताको आधारमा भन्दा जनसङ्ख्याको आधारमा जुन समानुपातिक सहभागिता सुनिश्चित गर्ने एउटा त्यो खालको नियम कानुन चाहिँ बनाउनु पर्यो, किनभने कानुनकै अभावमा हो हैन। त्यस कारणले त्यो खालको नियम कानुन बनाएर त्यसलाई कार्यान्वयन गर्नु पर्यो, नम्बर 1। दोस्रो, ती अहिलेसम्म जुन सहभागी हुन नसकेका समुदायबाट नागरिकहरूबाट ल्याउनको लागि गैर भौगोलिक जुन निर्वाचन क्षेत्र निर्धारण गरेर त्यस्ता समावेश हुन नसकेका अल्पसङ्ख्यक, सीमान्तकृत, अपाङ्गता भएका व्यक्तिहरूको सहभागिता सुनिश्चितता गराउनु पर्यो।
हस् हस् माननीयज्यू, म डाक्टर शिवाकोटीतर्फ आउन चाहन्छु। यहाँले त देश विदेश होइन विभिन्न तह तबकाका निर्वाचनहरू हेर्नु पनि भएको छ र नेपालको जटिलतालाई पनि बुझ्नुहुन्छ। हाम्रो जुन विविधतामा छौँ हामी, भर्खरै माननीयज्यूले पनि भन्नुभएको छ, यो विविधता फेरि जातीय मात्र होइन, भौगोलिक पनि धेरै विकटता छन्, विविधता छन्। त्यसलाई यो निर्वाचन प्रणालीलाई सहभागितामूलक बनाउन सायद समय पनि लामै लाग्ला होइन। र लोकतान्त्रिक प्रक्रियामा सबै नागरिकको समान पहुँच र सहभागिता हुनुपर्छ भन्ने यही मान्यतामा हामी अगाडि बढ्ने हो। तर नेपालमा सचेतनाका प्रश्न छन्, पहुँचका प्रश्न छन् होइन, र लोकतान्त्रिक अभ्यासका पनि विभिन्न प्रश्नहरू छन्। भर्खरै माननीयज्यूले पनि केही कुरा उठाउनु भयो। तपाईँको आफ्नो अनुभवबाट सरसर्ती हामीले बुझ्नुपर्दा यो सबैको सहभागिता, विशेष गरेर सीमान्तकृत वर्गको सहभागिताले चाहिँ निर्वाचनको सम्पूर्ण प्रक्रिया, मैले अहिले पनि भने सरस्वती जनमानसले बुझ्दाखेरि निर्वाचनमा सहभागिता नागरिकको भन्दा खालि भोटिङसम्म मात्र बुझ्लान् कि होइन, यो त रेजिस्ट्रेसनदेखि सचेतनादेखि लिएर निर्वाचनको रिजल्टसम्मका कुराहरू आउँछ नि। यो सम्पूर्ण प्रक्रियामा, यो चक्रमा सहभागिताले कस्तो फरक पार्छ, कस्तो प्रभाव पार्छ?
महत्त्वपूर्ण सवालको लागि शिवानीजी धेरै धन्यवाद। अब पहिलो कुरा त निर्वाचन भन्ने बित्तिकै हामीले दुईवटा पाटोबाट हेर्नुपर्ने हुन्छ। एउटा निर्वाचनका आधारभूत सिद्धान्तहरू र अर्को चाहिँ निर्वाचनका आधारभूत मापदण्डहरू हेर्नुपर्ने हुन्छ। अब सिद्धान्तको हिसाबले हेर्नुदेखि निर्वाचन मानवाधिकार मैत्री, लोकतान्त्रिक र समावेशी चरित्रको हुनुपर्दछ भन्ने एउटा चाहिँ एउटा सौदाबाजी गर्न नमिल्ने होइन, रक बटम प्रिन्सिपलको रूपमा राखेको छ भने अर्को चाहिँ अब केही मापदण्डहरू छन्। ती मापदण्डहरू कुनै हामी एउटा निर्वाचनलाई लोकतान्त्रिक मान्छौँ, अधिकार मैत्री मान्छौँ र समावेशी चरित्रको निर्वाचनको परिकल्पना गरेर अगाडि बढ्दैछौँ भने केही मान्यताहरूलाई हामीले चाहिँ यसको पृष्ठभूमिमा राख्नुपर्ने हुन्छ। जस्तो विश्वव्यापी बालिक मताधिकार भन्छौँ हामी, निश्चित उमेर पुगिसकेको, त्यो अब कानुनले तोकेको उमेर पुगेका सम्पूर्ण नागरिकहरूले निर्वाचनको प्रक्रियामा भाग लिनुपर्छ। मैले निर्वाचन प्रक्रिया भन्ने बित्तिकै यहाँ मतदानको मात्रै कुरा होइन कि निर्वाचनमा सहभागी हुने भन्ने कुरा हुँदाखेरि चाहिँ मतदाता मात्रै होइन कि उसको चुनि नपाउने अधिकार पनि सँगसँगै आउँछ। यो चाहिँ जुम्ले अधिकार हो कि हाम्रो यहाँनिर चाहिँ एउटा वर्ग एउटा कसरी सृजना गरिएको छ भने जो अलिकति कृत्रिम ढङ्गको छ। जिन्दगीभरि नै मतदान गर्ने एउटा वर्ग मतदान मात्रै गर्नुपर्ने र जिन्दगीभरि नै निर्वाचनमा तपाईँको चाहिँ प्रतिनिधि बन्ने चुनिने अर्को वर्गको एउटा त्यो खाडल छ नि, हो त्यो खाडललाई पुरा चाहिँ अब त्यो खाडल जुन छ त्यो पुरा गर्नुपर्छ। भन्नुको अर्थ त्यो खाडल पुरा गर्ने अथवा खाडल पुर्ने भनेको चाहिँ त्यो जुम्ले अधिकारहरूलाई छुट्याएर हेर्न मिल्दैन। त्यसले गर्दाखेरि निर्वाचनमा सहभागिता, प्रक्रियाको सहभागिताको हामीले सन्दर्भ उठाइरहेका छौँ। निर्वाचन कस्तो हुनुपर्दछ, निर्वाचन किन हुनुपर्दछ, निर्वाचनको उद्देश्य के हो, निर्वाचन मानवाधिकारसँग कसरी गाँसिएको छ, निर्वाचन लोकतन्त्रसँग कसरी गाँसिएको छ, यो त्रिशङ्कु चाहिँ यो बन्धन कस्तो छ भन्ने कुराको सचेतना, चेतना सार्वभौमिक ढङ्गले चाहिँ नागरिकहरू उत्पादन गर्ने, त्यस्तो किसिमको मतदाताहरू उत्पादन गर्ने किसिमको प्रकृतिको चाहिँ निर्वाचन पद्धति प्रणालीको हामीले परिकल्पना गरेका हौँ र त्यसमा हामी केही हदसम्म हामीले सफलता पनि पाएका छौँ, तर धेरै कुराहरू गर्न पनि बाँकी छ। मैले मापदण्डको कुरा उठाउँदाखेरि चाहिँ विश्वव्यापी बालिक मताधिकारको कुरा एउटा छँदैछ, त्यसपछि आवधिक रूपमा निर्वाचन हुनुपर्दछ भन्ने छ। हाम्रो निर्वाचनको आवधिकतामा पनि कता कता प्रश्न चिन्हहरू छन्, किनभने यो मिति तिथि तोकेर निश्चित समयमा निर्वाचन हुने भन्ने कुराको त्यो प्रतिबद्धता नहुँदाखेरि पनि निर्वाचन आयोगलाई पनि कतिपय अवस्थामा कठिन भइरहेको हुन्छ र आम नागरिकहरूलाई पनि त्यो निर्वाचनको आवधिकता, आवधिक पिरियडिक इलेक्सनको परिकल्पना अझै पनि हाम्रो संस्थागत नभएको परिस्थिति अझै पनि छ। त्यसले पनि निर्वाचनको यो प्रक्रियामा असर गर्छ भन्ने कुरा राख्न खोजेको मैले मापदण्डमा। अर्को चाहिँ अब निर्वाचन गोपनीय हुनुपर्दछ भन्ने छँदैछ, तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ एउटा नागरिक, एउटा मतदाता सम्पूर्ण रूपमा सार्वभौम हुनुपर्छ, ऊ स्वतन्त्र हुनुपर्छ र उसले इच्छाएको व्यक्तिलाई मतदान गर्ने उसको सम्पूर्ण अधिकार चाहिँ उसँग मात्रै सीमित हुनुपर्दछ। त्यो परिवारमा पनि होइन, उसको आफ्नो इष्टमित्र, छिमेकी, साथीभाइमा पनि होइन, उसँग हुनुपर्दछ त्यो। त्यसले उसलाई सूचित गर्ने भनेको निर्वाचन सूचनाले मात्रै हुँदैन। मैले उठाउनु खोजेको कुरा के भने हाम्रो निर्वाचन सूचना प्रणाली एकदमै राम्रो छ। निर्वाचन कहिले हुन्छ, कसरी हुन्छ, कहाँ हुन्छ, कसरी मतदान गर्ने, कसरी प्रवेश गर्ने, कसरी पट्याउने, कसरी कहाँ ढङ्गमा खसाउने, कहाँबाट निस्किने, कहाँबाट छिर्ने, यी सबै कुराहरूमा एकदमै हामी पोख्त भइसकेका छौँ कि लामो समयदेखि निर्वाचनमा सहभागी भएको छ नि त। तर म निर्वाचनमा म किन सहभागी हुँदैछु, म मतदान किन गर्दैछु र कसलाई गर्दैछु भन्ने कुराको सम्पूर्ण रूपमा सुसूचित भएको एउटा सार्वभौम नागरिक तयार गर्नको निम्ति निर्वाचन सम्बन्धी जुन हामी शिक्षा गर्छौँ त्यसलाई तीन भागमा बाँड्नुपर्छ भनेर हामी पटक पटक वकालत गरेका छौँ। एउटा निर्वाचन सूचना नै भइहाल्यो, अघि मैले निवेदन गरेको, तर अर्को चाहिँ निर्वाचन शिक्षा भयो र त्योभन्दा पनि ठुलो माथिल्लो तह भनेको चाहिँ नागरिक शिक्षा हो। नागरिक शिक्षामा चाहिँ यो चाहिँ निर्वाचन शिक्षाको सँगसँगै मानवाधिकार शिक्षा र लोकतन्त्रको पद्धति परिपाटीलाई पनि गाँसेर त्यो प्याकेजमा सुसूचित गर्न सक्यो भने त्यो चाहिँ एकदमै दिगो हुन्छ र कोही पनि नागरिक निर्वाचन पद्धति प्रणालीमा किन सहभागी हुन्छ त प्रक्रियामा भन्ने कुरा चाहिँ त्यो चाहिँ उसले आफूलाई सम्पूर्ण रूपमा सार्वभौम ठान्दछ। त्यो किसिमको प्याकेज बनाउने प्रक्रिया विगतमा धेरै कमजोर थियो। अहिले निर्वाचन आयोगले निर्वाचन शिक्षा र नागरिक शिक्षालाई पनि सँगसँगै लिएर जानुपर्छ भनेर नयाँ प्याकेजहरू चाहिँ बनाउनु छ। त्यो एकदमै खुसीको कुरा हो, होइन? एउटा महत्त्वपूर्ण विषय चाहिँ त्यो नै हो अहिलेको सन्दर्भमा।
हजुर, एकदम सही कुरा निकाल्नु भयो यहाँनिर होइन।
हजुर,
हामी त्यही विचार सायद संवादको हाम्रो केन्द्रमै यही थियो कि सहभागिता भनेको मात्रात्मक सहभागिताको मात्र कुरा गरिरहेको छैनौँ अहिले हामीले। गुणात्मक रूपमा कोही मान्छेले आफ्नो भोट खसालेको छ भने त्यो उसको सार्वभौम अधिकार हो र त्यसले उसलाई बुझेर गर्नु पर्यो होइन। र यही कुरा गर्दा म आयुक्तज्यूमा पुनः जान चाहन्छु। एउटा धेरै कुराहरू आइसके यहाँनिर होइन। अब यो सहभागिता, नागरिक सहभागिता र विशेष गरेर लोकतान्त्रिक निर्वाचन प्रणालीको कुरा गर्दाखेरि समावेशिताको चाहिँ एउटा केन्द्रमा रहेको विषय र यसमा एकदम स्पेसिफिक भएर यहाँलाई मैले सोध्न चाहेँ, विगतमा के कदमहरू चालेको छ? हामी संविधान सभाका इलेक्सन निर्वाचनहरूदेखि अहिले हामी एउटा जेनरल इलेक्सन सकाएर, सङ्घीय इलेक्सन सकाएर बसेको यो उसमा संक्षिप्तमा यहाँले भन्नुपर्दाखेरि आयोगले समावेशितालाई सुनिश्चित गर्न के के कदम चालेको छ यो पछिल्लो समयमा?
संविधानको प्रस्तावनामा नै यो विषयलाई लेखिएको हुँदा निर्वाचन आयोग नेपाल सधैँ समावेशिताको महत्त्व दिँदै आएको छ। यसले लैङ्गिक समावेशी नीति निर्माण गरेको छ। अघि नै मैले भने चौथो पञ्चवर्षीय रणनीतिक योजना हामीले निर्माण गरेका छौँ। त्यसै गरेर हामीले कार्ययोजनाहरू हामीले तयार गरी त्यसलाई कार्यान्वयनमा हामीले ल्याएका छौँ। हरेक आयोगले बनाउने कार्यविधि, निर्देशिका, नीतिहरूमा यो विषयलाई हामीले समावेश गरेका छौँ हामीले र सो अनुसारले हामीले योजना कार्यक्रम पनि हामीले सञ्चालन गर्दै आएका छौँ हामीले। त्यसैले लक्षित वर्गहरू, समावेशी वर्गहरूको प्रतिनिधित्व सुनिश्चित होस्, कानुन र संविधानले दिए अनुसार हामी निर्वाचन आयोग एकदमै यसमा गम्भीर पनि रहेको छ। मैले भर्खरै मात्र हामीले गत यो 79को स्थानीय तहको निर्वाचनमा मैले एउटा उदाहरण दिन्छु। हामीले राजनीतिक दलहरूलाई हामीले निर्देशन गरेका थियौँ 17 बुँदे निर्देशन भनेर, जसमा के भनिएको थियो भन्दाखेरि संविधान र कानुनले तोकेका पद बाहेक पनि महिलाको एक तिहाई महिलाको उम्मेदवारी सुनिश्चित गर्नु, साथै ती विविधतायुक्त अघि भन्नुभयो नि संविधानको धारा 42 ले जुन निर्दिष्ट गरेको ती वर्ग समावेशी वर्गहरूको पनि उम्मेदवारी दिने गरी यहाँले उम्मेदवारी दिनुहोस् भनेर हामीले निर्देशन गरेका थियौँ। एउटा अर्को कुरा, कुनै पनि दलले एउटा मात्रै उम्मेदवार दिन्छ भने महिलालाई प्राथमिकता दिनुहोस् भनेर पनि हामीले उहाँहरूलाई निर्देशन गरेको अवस्था चाहिँ छ। त्यसकारण एकदमै निर्वाचन आयोग यो विषयमा एकदमै गम्भीर छ। तिनैवटा तहको निर्वाचनमा जुन के अरे हामीले अहिले के देख्यौँ भन्दाखेरि स्थानीय तहको निर्वाचनमा हामीले कतै कतै पुरुष पनि प्रमुख, उपप्रमुख पनि पुरुष भएको अवस्थाहरू चाहिँ जुन थियो, त्यो चाहिँ कानुनमा रहेका त्यस्ता अघि नै माननीयज्यूले मैले लुप होलहरूलाई पनि हामीले के भन्यौँ, यस्तो नहोस् भन्नको लागि हामीले त्यो 17 बुँदे निर्देशन पनि हामीले दिएका अवस्थाहरू चाहिँ छ हामीले आयोगले। त्यसैले तिनै तहको निर्वाचन, राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन समेतमा समावेशी चरित्र कायम गर्ने हामीले पहल गरेका छौँ। यति मात्र होइन, मतदाता शिक्षादेखि लिएर मतदान केन्द्रमा खटिने जनशक्तिदेखि लिएर मतदान केन्द्रलाई कसरी हुन्छ समावेशी मैत्री, अपाङ्ग मैत्री बनाउने कुराहरूमा, निर्वाचनमा सुरक्षामा खटिने ती कर्मचारीहरूलाई सबैमा समावेशी मैत्री हुनुपर्छ भनेर हामीले त्यसलाई निर्देशन गरेका पनि थियौँ। र म अर्को कुरा यहाँलाई मैले निवेदन गर्न चाहेँ, यसपालि हामीले 100वटा मतदान स्थललाई, जसमा 392वटा मतदान केन्द्रलाई हामीले अपाङ्ग मैत्री पनि बनायौँ र आम नागरिकको, आम मतदाताको पहुँच योग्य बनाउनको लागि हामीले 272वटा मतदान केन्द्रहरूलाई पनि हामीले पुनरावलोकन गऱ्यौँ र हाम्रो मतदान केन्द्रमा त्यस्तो किसिमको मतदान केन्द्रको हाम्रो लेआउट हामीले बनाएका थियौँ, जहाँ अपाङ्गता भएका व्यक्तिहरू, गर्भवती र सुत्केरी महिलाहरू, ज्येष्ठ नागरिकहरू, यौनिक अल्पसङ्ख्यकहरू यदि हुनुहुन्छ भने उहाँलाई मतदानमा प्राथमिकता दिने गरी पनि हामीले चाहिँ नि त्यो किसिमको लेआउट पनि हामीले बनाएका थियौँ। समग्रमा भन्नुपर्दा आयोगले समावेशिताको विषयलाई कार्यान्वयन गर्नको लागि आयोगले भूमिका नखेल्ने हो भने अहिले हामीले 33 भने मैले भनिरहेको छु, 33% जुन अहिले यो प्रतिनिधि सभामा 33% महिला पुगाउनलाई हामीले जुन थियो त्यो आयोगको भूमिका, प्रदेशको पनि जुन 36.37 पुगाउन आयोगको महत्त्वपूर्ण भूमिका रहेको निवेदन गर्न चाहन्छु। मैले एउटा कुरा यहाँलाई मैले फेरि म भन्न चाहन्छु, किन भन्दाखेरि हामीले देख्यौँ प्रत्यक्षमा प्रतिनिधि होस् अथवा प्रदेश सभामा होस् महिलाहरूको उम्मेदवारी, ती वर्गहरूको उम्मेदवारी त हामीले कम देखेका थियौँ नि त। तर सङ्घीय संसदमा 33% हुनुपर्छ भन्ने जुन महिलाको संविधान र कानुनले गरेको जुन ग्यारेन्टी छ त्यो पुगाउने भनेको दायित्व निर्वाचन आयोग नेपालको, त्यसलाई नपुगेसम्म हामीले त्यो मान्यता हामीले दिएका थिएनौँ। त्यसकारण त्यो 33% पुगाउनलाई भन्नुको पछाडि समावेशितालाई कार्यान्वयन गर्नको लागि पनि निर्वाचन आयोगले महत्त्वपूर्ण भूमिका खेलेको कुरा म यहाँलाई निवेदन गर्न म चाहन्छु।
यसै कुरामा म माननीयज्यूका लाग्न चाहन्छु, रिना राणाज्यूमा। नेपालमा एउटा अलिकति कस्तो चलन देखिन्छ भने हामीले सरस्वती बाहिर हेर्दाखेरि निर्वाचन आउन लाग्यो भने अनि हामी बल्ल चर्चा परिचर्चा विवेचना हुने गर्छ, सबै निकायहरू अलिअलि तात्न लागेका जस्ता गर्छन् होइन, त्यो एउटा किसिमको एउटा प्रचलन छ। यसै सन्दर्भमा र अहिले भर्खर अब निर्वाचन आयोगले आफ्नो किसिमले काम गर्दै होला, यहाँले कसरी हेर्नु भएको छ? किनकि विशेष गरेर अब नेपालमा यो विभिन्न खालका विविधताले पनि लोकतान्त्रिक यो निर्वाचन व्यवस्थापनलाई अलिक जटिल त बनाएकै छ अवश्य पनि। यो हाम्रो यात्रा सायद लामो पनि होला होइन। सो त्यो लामो यात्रा र यसलाई धेरै प्रयास गर्नुपर्ने जुन आवश्यकताहरू देख्दा देख्दै पनि हामी किन यस्तो निर्वाचन आएपछि मात्रै तात्छौँ? एउटा त्यो समस्यालाई आधार बनाएर मैले यहाँलाई सोध्न खोजेँ कि निर्वाचनलाई समावेशी बनाउनको लागि राजनीतिक दल, नागरिक समाज, मिडिया अनि सरकारी निकायहरू बीचको सहकार्यलाई यहाँले कसरी हेर्नु भएको छ? जुन हाम्रो आवश्यकता छन् र निर्वाचनलाई यसमा सुनिश्चित गर्नको लागि निरन्तर रूपमा लागिराख्नु पर्नेमा कस्तो छ उहाँहरूको भूमिका या उहाँहरूको तत्परतालाई यहाँले कसरी हेर्नु भएको छ?
धन्यवाद शिवानीजी प्रश्नको लागि। फेरि पनि निर्वाचनलाई पूर्ण रूपमा समावेशी बनाउन, पूर्ण रूपमा लोकतान्त्रिक बनाउनको लागि नागरिक समाज, राजनीतिक दल, निर्वाचन आयोग, नागरिक समाज सबैको के हुन्छ भन्दा एउटा सबैको सहकार्य आवश्यक चाहिँ पर्छ। र खास गरी निर्वाचन के का लागि अनि किन, को निर्वाचित हुने, निर्वाचन हुँदाखेरि कसले के पाउँछ, के को लागि निर्वाचन आवश्यक छ जस्ता विषयहरू हरेक नागरिकलाई जानकार हुनु जरुरी छ। र नागरिक शिक्षाको निर्वाचन आयोगले निरन्तर रूपमा नागरिक शिक्षाको विषयमा विशेष पैरवी पनि गर्दै आइरहेको छ। र मलाई लाग्छ के भन्दा यो निर्वाचन शिक्षा हामीले जुन तीन चरणको निर्वाचन शिक्षा देखेका छौँ। एउटा प्री इलेक्सन जुन एजुकेसन, इलेक्सन, ड्युरिङ इलेक्सन र पोस्ट इलेक्सन भनेर यो तीन खालको निर्वाचन जुन शिक्षा छ, यसमा मूलत केन्द्रित के देखिन्छ त भन्दा ड्युरिङ इलेक्सन, अघि हाम्रो आयुक्तजीले पनि भन्नुभयो 120 दिनभन्दा अगाडि भनेर जुन भन्नुभएको छ नि, त्यति मात्रै नभएर यो प्री इलेक्सन जुन एजुकेसन जुन हो, नागरिकको दायित्व हैन, नागरिक के का लागि, नागरिकले चुन्न र चुनिन यो दुवै खाले र कहिले किन कसरी चुनिन पाइन्छ, चुनिनको निम्ति के हुनुपर्छ, चुन्नको निम्ति के हुनुपर्छ, कहाँ कतिखेर के दर्ता गर्ने, आफू नागरिक पागलिक भएको कसरी थाहा पाउने उसले, यी आदि कुराहरूको बारेमा प्री इलेक्सन जुन एजुकेसनमा नै निरन्तर रूपमा औपचारिक पाठ्यक्रमहरूमा पनि नागरिक शिक्षाको रूपमा समावेश गर्न सकियो भने यो के हुन्छ भन्दा निरन्तर त्यसपछि बल्ल ड्युरिङ इलेक्सन र पोस्ट इलेक्सन अन्य भनौँ न एउटा कुमानसिक रूपले प्रभावित हुँदैन। निरन्तर रूपमा इलेक्सन एउटा प्रक्रिया हो भनेर सहज रूपमा एउटा प्रक्रियाको रूपमा डेभलप हुँदै जान्छ। आम नागरिकहरू त्यसमा आफ्नो उमेर अनुसार भाग लिँदै जान्छन्। त्यसो निरन्तर रूपमा प्रक्रिया, निर्वाचन प्रक्रिया चलिरहन्छ। तर हाम्रो यहाँ के देखेको छ भन्दा जति पनि एनजिओहरू पनि, आइएनजिओहरू पनि र अभियन्ताहरू पनि इलेक्सनसँग भनौँ न एउटा अलिकति नजिकबाट हेर्ने अभियन्ताहरू पनि जब इलेक्सन आउँछ तब के हुन्छ भन्दा तछाड र मछाड भएर आफ्ना गतिविधिहरू अगाडि बढाइरहेको स्थिति छ। अर्कोतिर राजनीतिक दलहरू एउटा समन्वयात्मक रूपमा भन्दा पनि प्रतिस्पर्धात्मक, त्यसमा पनि अझै भनौँ न अस्वस्थ किसिमको प्रतिस्पर्धात्मक रूपमा पनि अगाडि बढिरहेको स्थिति देखिन्छ। त्यसले गर्दाखेरि यहाँ चाहिए जति भनौँ न एउटा सहभागितामूलक बनाउनको लागि नागरिक समाज पनि अत्यन्तै संवेदनशील भएर राजनीतिक दलहरू पनि संविधान र कानुनले दिएको मापदण्डहरूलाई एउटा भनौँ न पूर्ण रूपमा पालना गर्दै त्यो कानुनी र संविधानको मापदण्डको आधारमा लिएर आफ्नो आफ्नो सहभागिता, आफ्नो विकास, आफ्ना उम्मेदवारहरू खडा गर्ने, चुनावमा भाग लिने जस्तो कामलाई जोड दिने हो भने के हुनसक्छ भन्दा यसको एउटा पूर्ण अभ्यास भनौँ न निर्वाचन प्रणालीको सफल अभ्यासमा अगाडि जान खोज सक्छ। यसो हुँदाखेरि नागरिकले प्रतिफल प्राप्त गर्न सक्छ। निर्वाचनबाट के हुन्छ भन्ने कुराहरू देश र जनताले एउटा प्रतिफलको रूपमा प्राप्त गर्न सक्छन् मलाई लाग्छ।
डाक्टर शिवाकोटीलाई पनि म यही भावको यही प्रश्नै दोहोऱ्याउँछु। मेरो एउटा मुख्य र एकदम क्युरियस छु म यसमा चाहिँ, के यो समावेशिता र विशेष गरेर निर्वाचनमा समावेशिता सुनिश्चित गर्ने जिम्मेवारी के राज्यको मात्रै हुन्छ?
निश्चित रूपमा हुँदैन। यसमा अब नागरिक समाज, सञ्चारकर्मी लगायत अब समाजका सबै सबै भनौँ न स्टेक होल्डरहरूको यसमा जिम्मेवारी हुन्छ। तर राजनीतिक दलहरूको सेरोफेरोमा मैले कुरा गर्दाखेरि चाहिँ नि यहाँ निर्वाचन आयोगले 76 दिनको समयमा पनि निर्वाचन गराएको छ, असार 14 गते पनि निर्वाचन गराउने क्षमता राखेको छ कि निर्वाचन आयोगले चाहिँ। निर्वाचन आयोगको दक्षता र कार्यकुशलता त त्यो अटोमेटिक मेसिन जस्तोमा जुनसुकैलाई पनि तयार भएर बसेको अवस्था देखिन्छ। तर राजनीतिक दलहरूको सेरोफेरोमा यहाँ भन्नै पर्ने के हुन्छ भने राजनीतिक दलहरू धेरै हदसम्म उदासीन भइरहेको पाइन्छ, चाहे त्यो नागरिक शिक्षाको लागि, मतदाता शिक्षाको लागि भनौँ अथवा जुन यो भोटर रेजिस्ट्रेसनको कुरा गर्छौँ नि, त्यो मामलामा पनि राजनीतिक दलहरूको उदासीनता देखिन्छ बढी। नागरिक समाजको म यहाँ उदाहरण दिन्छु, हामी केही समय अगाडि पनि यो थ्रेसहोल्डमा कस्तो किसिमको थ्रेसहोल्ड राख्ने त अब अथवा यो 3% ठिक छ कि या बढाउनुपर्छ या घटाउनुपर्छ कि या हुनु हुँदैन भन्ने उदाहरण लागि नि एउटा त्यो पब्लिक डिस्कोर्स पनि हामीले गराएका थियौँ। तर राजनीतिक दलको एकजना पनि सहभागी आउनुभएको थिएन कि त्यो सेमिनारमा। मैले एउटा उदाहरण दिन खोजेको होइन। भन्दाखेरि यहाँ नागरिक समाजको तर्फबाट निर्वाचन पर्यवेक्षण गर्ने संस्थाहरू होइन, सुपरभिजन गर्ने संस्थाहरूको तर्फबाट यो विषयमा खास गरेर निर्वाचनको सेरोफेरोमा या आम नागरिकको तर्फबाट चाहिँ यसमा चासो सरोकार नराखिएको होइन। यो 360 डिग्री साइकलको सेरोफेरोमा होइन, निर्वाचन आयोगले आजको यही कार्यक्रम पनि त निर्वाचन त 84मा हुँदैछ, तर आजै किन यो कार्यक्रम गर्नु पर्यो त, एउटा उदाहरण हो नि त होइन। त्यसो गर्दाखेरि आम जनतालाई सुसूचित गराउने, जागरुकता ल्याउने, सचेतनता बढाउने र सार्वभौम बनाउने कुरामा निर्वाचन आयोग लगायत निर्वाचन र यसमा सरोकार राख्ने अग्र संस्थाहरूको भूमिका बारेमा त्यति असन्तुष्टि हुनुपर्ने स्थिति म देख्थिनँ अहिलेको नेपालको सन्दर्भमा चाहिँ होइन। तर राजनीतिक दलहरूको सन्दर्भमा फेरि पनि त्यो उदासीनताको निरन्तरता छ। म उदाहरण पनि दिन्छु। जस्तो सर्वोच्च अदालतले 6 वर्ष अगाडि नै, लगभग 6 वर्ष भइसक्यो होइन, कि विदेशमा बस्ने योग्य नागरिकहरूलाई, मतदाताहरूलाई चाहिँ निर्वाचनमा सहभागिता गराउने प्रक्रिया सुरु गराउनु भनेर चाहिँ त्यो आदेश जारी गरेको कुरा अहिलेसम्म पनि यसलाई ठोस नीति, नियम, कानुन अगाडि बढाउनलाई उदासीन भइरहेको छ कि राज्य। संसदको राज्य व्यवस्था समितिले पनि यही प्रक्रियालाई फेरि जोड बल दिएर चाहिँ यो ठुलो हाम्रो जनशक्ति भनौँ अथवा हाम्रो भनौँ न मतदाताहरूको एउटा ठुलो हिस्सा मुलुक बाहिर छ, उनीहरूलाई समावेश गराउनु अत्यन्त जरुरी छ भन्ने हिसाबले नै यसको जुन पृष्ठभूमिलाई पनि मध्यनजर राखेर गरिएको हो नि त। तर अहिलेसम्म पनि यो प्रक्रियाले चाहिँ कुनै पनि ठोस रूप लिन सक्ने स्थिति अहिलेसम्म देखेको छैन र मलाई लाग्छ धेरै वर्षसम्म पनि राजनीतिक दलहरूमा त्यो उदासीनता रहिरहने स्थिति देखिन्छ। मैले खालि उदाहरण दिन खोजेको होइन। अब अहिले यो समावेशिताको कुरा गर्दा र हाम्रो सक्रियताको कुरा गर्दाखेरि चाहिँ भने चाहिँ अहिलेको दुनियाँ सधैँ पुरानो दुनियाँमा चल्दैन। अहिले समकालीन मुद्दाहरू यति धेरै आएको छ निर्वाचनको सेरोफेरोमा, आधुनिक प्रविधिको प्रयोग कसरी गर्ने, दुनियाँले अब त्यो एकदमै बेलुका म कैयौँ निर्वाचनहरूमा म सहभागी हुन्छु मुलुक बाहिर, निर्वाचन सकिएको 2 घन्टामा नतिजा प्रकाशन गरिदिइसक्छ क्या। हामी मैदानमा भएको बेला त्यो राजधानी सहरमा नपुगी बाटोमै नतिजा सुन्न सकिन्छ होइन। एउटा त्यो अहिले डिजिटल डेमोक्रेसीको कुरा गर्दैछौँ हामी होइन। अब अहिले आर्टिफिसियल इन्टेलिजेन्सको कुरा गर्दैछौँ। डिजिटल डिभाइड यति धेरै छ हाम्रो मुलुकमा कि अब पहुँच हुनेले, जान्ने र सुन्नेले सबै सूचनाबाट एकदमै परिपूर्ण हुने भए होइन। र अब जो मानिसहरू चाहिँ दैनिकी भनौँ न, एउटा दैनिक जीवन चाहिँ एउटा गरिबीको रेखामुनि भनौँ न अथवा अशिक्षा र अज्ञानताको रेखामुनि बसेका हाम्रा मतदाताहरू चाहिँ यो डिजिटल डिभाइडबाट त सधैँ पनि तपाईँको चाहिँ यो विभक्ततामा रहने भयो नि त। त्यसले अहिलेको प्राथमिकता यद्यपि समावेशिताको हामी कुरा गर्छौँ, सहभागिताको कुरा गर्छौँ, सम्मिलनको कुरा गर्छौँ होइन, इन्गेजमेन्टको कुरा गर्छौँ भनेदेखि डिजिटल डिभाइडलाई कम गर्नको लागि अहिलेको आर्टिफिसियल इन्टेलिजेन्सको जुन नीति छ त्यो नीति निर्वाचनमा पनि प्रयोग हुनुपर्दछ है। निर्वाचन केन्द्रित आर्टिफिसियल इन्टेलिजेन्स पोलिसी बनाउनु पर्दछ भनेर हामीले यो उठाइरहेका छौँ र आज यो कार्यक्रम मार्फत पनि म कुरा उठाउँछु। र आउट अफ कन्ट्री भोटिङको कुरा गर्दाखेरि पनि अब त्यो जनसङ्ख्याको त्यो हिस्सालाई यो अहिलेको लोकतान्त्रिकरणको प्रक्रियामा सहभागिता गराउन सकेन भनेदेखि त्यो नैराश्यता लामो समयसम्म रहिरहन्छ र हाम्रो लोकतन्त्रले दीर्घायुपन लिन सक्दैन। यो ठुलो चुनौतीको रूपमा रहन्छ। त्यसले गर्दाखेरि यो अत्यन्तै जरुरीको विषय छ भन्ने म राख्न चाहन्छु। सँगसँगै अहिलेको यो सहभागिताको सन्दर्भ कुरा उठाउँदाखेरि अहिले जलवायु परिवर्तन र निर्वाचन भनेर अब विश्वव्यापी रूपमा धेरै मुलुकहरूले अब ग्रिन भोटिङ भनेर के सुरुवात गरेका छन् के। अब धेरै मुलुकहरूमा ग्रिन भोटिङको परिकल्पना गरेर सुरुवात गरेका छन्। जसले जलवायु परिवर्तनको मुद्दा उठाउँछ उसलाई हामी भोट दिन्छौँ भन्ने त्यो एउटा ग्रिन भोटर्सहरूको तपाईँको चाहिँ क्याम्पेन सुरु भएको छ। अब हाम्रोमा जलवायु परिवर्तनको यति ठुलो मुद्दा छ, त्यो खालि मुद्दाको रूपमा मात्रै होइन कि निर्वाचनलाई नै क्लाइमेट फ्रेन्डली कसरी बनाउने त होइन, डिजिटलाइज कसरी गराउने, कागजको सिधा अर्थ भन्दाखेरि कागजको सबैभन्दा कम प्रयोग कसरी गर्ने भने त्यस्तै गरेर चाहिँ कार्बन उत्सर्जन प्रयोग नगर्ने किसिमको प्रविधिलाई कसरी हामीले प्रयोग गर्ने भन्ने जस्ता मुद्दाहरू पनि सँगसँगै लिनुपर्ने हुन्छ। त्यसले गर्दा मैले समग्रमा के उठाउन खोजेको भनेदेखि आम नागरिकलाई समावेशिताको यो मूल प्रवाहीकरण गर्ने हो भनेदेखि गाउँ गाउँसम्म हाम्रो कम्युनिटी आउटरिचको प्रोग्राम हामीले लिएर जानुपर्छ र त्यो चाहिँ डिजिटल होइन, डिजिटल टेक्नोलोजीलाई पनि लिएर जानुपर्दछ। खालि निर्वाचन आउनु आयो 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 मतदान गरौँ मतदान गर्नु, सहभागी हुनु भनेर मिति तिथि मात्रै तोक्ने होइन कि त्यहाँ हाम्रो प्रोग्राम लिएर जानुपर्छ। र निर्वाचन आयोगले यो राम्रो सुरुवात गरेको छ अहिले। त्यसमा हामी नागरिक समाजको तर्फबाट, सञ्चारकर्मीको तर्फबाट सहयोग पनि भइरहेको छ। हामी सहकर्मितामा काम गर्दैछौँ। तर राजनीतिक दलहरूले चाहिँ निर्वाचन आयोगलाई त्यस किसिमको जुन सहयोग गर्नुपर्छ त्यो सहयोगको अपेक्षा गरिरहेछ, तर त्यो चाहिँ पुरा भएको देख्दैन।
सही अर्थमा हामीले समावेशितालाई सुनिश्चित गर्ने हो भने, सहभागितालाई सुनिश्चित गर्ने हो भने पोलिटिकल कमिटमेन्ट चाहियो। र अब डिजिटल कुरा छ, अब अहिले संसार डिजिटल एआईमा गइसक्दा हामी अझै डिजिटलतिर ट्रान्जिसनको कुरा पनि गर्दैछौँ भर्खरै, होइन?
एकदमै
तर डिजिटल्ली हामी स्विच गर्दाखेरि पनि सायद हाम्रो भौगोलिक अवस्था, हाम्रो संरचना, भौतिक संरचनाहरूको कुरा गर्दाखेरि फेरि त्यसले अर्को अधिकारको पनि हनन गर्छ कि भन्ने अर्को आर्ग्युमेन्ट पनि त छ नि, हामीले समेट्न सकेनौँ भने, होइन? त्यही भएर नै यो पोलिटिकल कमिटमेन्ट चाहिँ अति नै टटकार रूपमा यहाँ आएको छ।
एकदमै।
हामीले सही अर्थमा चाहने हो भने पोलिटिकल कमिटमेन्ट हुन पर्यो, अवसरका एभिन्युजहरूलाई चाहिँ हामीले एकदमै कमिटेड भएर त्यसलाई एक्सपेन्सनमा लाग्न सक्यौँ भने यो सुनिश्चित गर्न सकिन्छ भन्ने भावमा।
हजुर, म भन्छु 900 मिलियन भोटर्सहरू भएको भारतमा डिजिटल टेक्नोलोजी गरेर चाहिँ अब मतदान हुन्छ।
हजुर हजुर,
यति ठुलो जनसङ्ख्या भएको उसमा हाम्रो त जनसङ्ख्या पनि सानो छ। अनि 2015देखि 2015देखि हामी त निर्वाचनमा भाग लिइरहेछौँ क्या, सबै पोख्त छौँ क्या, निर्वाचनमै भाग लिने, मतदान गर्ने हामी पोख्त छौँ।
सही। समयको सीमितताले मैले हजुरलाई यहाँ इन्टरप्ट गर्नु पर्यो।
हजुर हजुर।
आयुक्तज्यूकै म सिधै जान्छु यही प्रश्नमा, कति तयार छ त नेपाल डिजिटल ट्रान्सलेसन गर्नको लागि, निर्वाचन आयोगले कसरी हेरेको छ? र भोलि यसैमा अर्को पनि कुरा जोडे, मतदाता शिक्षालाई तपाईँहरूले प्राथमिकताका साथ हेर्नु भएको छ, त्यो हामीले देखेका पनि छौँ। बृहत कार्यक्रम पनि आएको थियो पछिल्लो निर्वाचनमा, तर मतदाता शिक्षामा धेरै प्रश्न पनि उठे, मान्छेहरूमा धेरै क्ल्यारिटी नभएको, नपहुँच नभएका कुरा पनि उठेका थिए पछिल्लो उसमा, होइन? त्यो हिसाबमा र यी अपर्च्युनिटीका डिजिटलका कुरा गर्दाखेरि के छ यो शिक्षाको प्रभावकारिता मापन गर्नलाई कुनै असेसमेन्ट फ्रेमवर्क छ यहाँहरूको? र अर्को चाहिँ how digitally ready are we?
एकदम महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। यो एकदमै छ हामीसँग, किन छैन र? यसको मुख्य दस्तावेज भनेकै नेपालको आवधिक योजना र निर्वाचन आयोगको रणनीतिक योजना नै हो। यो यसको मुख्य दस्तावेज भनेको। नेपालको आवधिक योजनामा के छ भन्दाखेरि मतदाता सहभागिता 80% पुर्याउने भन्ने छ भने लक्ष्य राखेको छ भने हाम्रो निर्वाचन आयोग नेपालको रणनीतिक योजनामा मतदान प्रतिशत बढाउने, बदर मत प्रतिशत घटाउने स्पष्ट लक्ष्य निर्धारण गरिएको छ। हामी यसैको सेरोफेरोमा रहेर हामीले मतदाता शिक्षालाई हामीले अगाडि बढाएका छौँ, जसले चाहिँ नि यो बदर मत न्यून गर्ने कुरामा यसले महत्त्वपूर्ण भूमिका खेलेको अवस्था चाहिँ छ। अनि त्यसै गरिकन हरेक रणनीतिको कार्यान्वयनको लागि आफ्नै किसिमको मूल्याङ्कनका सूचकहरू पनि हामीले निर्धारण गरेका छौँ। सो अनुसार हामीले त्यो सूचक अनुसार नै हामीले रणनीतिक योजनामा लेखिएका कुराहरूलाई समीक्षा मार्फत हामीले त्यसलाई व्यवस्थापन गर्दै पनि आएका छौँ। र मतदाता शिक्षालाई प्रभावकारी बनाउनको लागि अघि नै म डाक्टर साहबको कुरालाई पनि म सहमत छु, हाम्रो मान्यज्यूको कुरालाई पनि सहमत छु। निश्चय नै सरकारवालाहरूको सहकार्य हाम्रो लागि आवश्यक रहेको छ। र हामीले पनि के चाह्यौँ भन्दाखेरि कसरी मतदाता शिक्षालाई व्यापकता बनाउने, कसरी आम नागरिकको पहुँचतालाई ख्यालमा राख्ने भन्ने कुरालाई ध्यानमा केन्द्रित गर्दै हामीले यो निर्वाचन यो मतदाता शिक्षालाई स्थानीय तह मार्फत नै हामीले मतदाता नामावली दर्ता अद्यावधिक गर्ने र मतदाता शिक्षालाई स्थानीय तह मार्फतै प्रदान गर्ने कुराहरू, मतदान केन्द्रको निर्धारण गर्ने कुराहरू, मतदान स्थल केन्द्रलाई लैङ्गिक मैत्री बनाउने कुराहरू हामीले गर्न सक्यौँ भने पक्कै पनि हाम्रो सहभागिताको अभिवृद्धि हुन्छ भन्ने कुरा मैले यहाँलाई यो कुरा निवेदन मैले गर्न चाहेँ। र यो पनि आजको यो कार्यक्रम पनि त्यही सेरोफेरोभित्र रहेको छ नि त। यो कार्यक्रमले पनि हामीले आम मतदातालाई जागरण गर्ने एउटा सन्देश हामीले प्रवाह पनि त हामी गर्दैछौँ नि। त्यसकारण यो कुरालाई पनि हामीले ध्यान गर्दै हाम्रा कार्यक्रमहरू कसरी आम मतदाताको जागरणलाई हामीले बढाउन सक्छौँ त्यतातिर पनि आयोगले आफ्ना कार्यविधि, आफ्ना नीतिहरू, निर्देशिकाहरू, आफ्ना सूचना केन्द्रको स्थापना गरेर, स्तर उन्नति गरेर तालिम, अभिमुखीकरण, प्रशिक्षण, प्रकाशन, प्रसारण सम्बन्धी विभिन्न क्रियाकलापहरूको मार्फत हामीले जागरणका कामहरू हामीले गरेका छौँ। र हामीले देख्यौँ नि त पछिल्ला निर्वाचनहरूको तुलनामा त अहिलेका निर्वाचन मितव्ययी र प्रभावकारी र बढी सहभागितामूलक रहेको हामीले प्राप्त पनि हामीले गरेका छौँ। त्यसकारण मतदाता शिक्षालाई सघन बनाउन, प्रभावकारी बनाउन, आम नागरिकलाई सचेत भई आफ्नो मताधिकारको सही पहिचान गराउन सदा आयोग यसमा लागेको छ भन्ने कुराहरू पनि मैले यहाँलाई राख्न चाहेँ। अब एकदमै यहाँले अर्को प्रविधिको कुरासँगै यहाँले जोड्नुभयो। आयोगले यो विषयमा भर्खरै मात्रै हामीले फेम्बोसा एउटा निर्वाचन, यो दक्षिण एसियाली निर्वाचन व्यवस्थापन निकायको मञ्चको हामीले सम्मेलन गरेका छौँ, जसका तीनवटा इस्युहरू केन्द्रीकृत रहेको छ। माइग्रेसन, क्लाइमेट चेन्ज र सोसियल मिडियालाई हाम्रो तीनवटा थिममा हामीले यसमा यो सम्मेलनलाई हामीले आयोजना गरेका थियौँ। र हामीले नगरेको पनि होइन, यो पटक्कै भएको छैन भन्ने पनि होइन। हामीले यहाँहरूकै सुझावले के गर्यौँ, हामी अहिले हाम्रो मतदाता नामावली हामी अनलाइनबाट गर्छौँ। हामीले यो यहाँलाई सर्वविदितै छ। त्यति मात्र होइन, हामीले अहिले गरेका मतदाता परिचय पत्रहरू पनि क्युआर कोड हामीले राखेका छौँ। सही मतदातालाई पहिचान गर्ने, मतदान गर्न जाँदाखेरि हामीले सही नागरिक हो कि होइन भन्ने कुराको नागरिक एप्समा हामी आबद्धता भएका छौँ। हामीले हाम्रो मतदान केन्द्र, मतदान स्थलहरूको GPS म्यापहरू हामीले त्यसलाई जडान हामीले गरेका छौँ। हामीले EMIS सिस्टमहरू हामीले लागू गरेका छौँ भने हामीले अहिले इभेन्ट ट्र्याकिङहरू सिस्टमहरू हामीले लागू गरेर हामीले त्यसलाई हेरी पनि राखेका छौँ। र यति मात्र होइन, हामीले सामाजिक सञ्जाल पनि त त्यही प्रविधिमै हो नि त। हामीले यसपालि सामाजिक सञ्जालबाट पनि प्रचार प्रसार गर्नको लागि राजनीतिक दलहरूलाई हामीले भनेका पनि थियौँ, हामीले त्यो किनकि त्यो मितव्ययी हुन्छ भनेर। तर त्यसको प्रयोगले कता कता फेरि चुनौती पनि देखिने हुँदाखेरि त्यसको अनुगमन नियमन गर्नको लागि यहाँहरू जस्तै पर्यवेक्षक गर्ने निकाय, त्यससँग सम्बन्धित निकायहरूलाई हामीले मिडिया काउन्सिलहरूलाई, यहाँरै सञ्चार माध्यमहरूलाई हामीले यसलाई नियमन गर्नको लागि पनि हामीले अनुरोध गरेका थियौँ। सो अनुसारले हामीले केही हदसम्म हामी सफल भएका पनि छौँ यसको प्रयोगका लागि हामीले। त्यसकारण अब यो पटक्कै हामीले नगरेका भन्ने पनि होइन, हामीले प्रेस अफिसको पनि हामीले स्थापना गऱ्यौँ निर्वाचनको बेलामा, ताकि एकैचोटि सूचनाको सम्प्रेषण 28वटा यो समाचार हामीले पठाउन सक्ने हामीले त्यो माध्यम हामीले गऱ्यौँ र हाम्रो सूचनाहरूलाई तुरन्त तुरन्त प्राप्त गर्नको लागि हामीले ई बुलेटिन त्यो प्रेस सूचना केन्द्रबाट हामीले ई बुलेटिन हाम्रो निकालिरहेका हुन्थ्यौँ। हामीले त्यसो भएपछि हामी इमेलबाट हामीले पठायौँ, प्रयोग गऱ्यौँ। हामीले भाइबर, ट्विटर, फेसबुक, टिकटक यी यस्ता माध्यमहरू, सूचनाका माध्यमहरूलाई हामीले यसपालि निर्वाचनमा हामी प्रयोग गरेर हामीले सचेतनाको लागि पनि हामीले यसलाई प्रयोग गऱ्यौँ। यो पनि एउटा प्रविधिको प्रयोगको कुरा पनि मैले यहाँलाई मैले राख्न चाहेँ। र एकदमै मनोनयन यति मात्र होइन, दल मनोनयन गर्ने दलको दर्तादेखि लिएर मनोनयन दर्ता, मतगणना कार्यक्रमहरू सुद्धा हामीले प्रविधि मैत्री हामीले बनाएका छौँ। आयोग प्रविधि मैत्रीतिर गइरहेको कुराहरू पनि म यहाँलाई निवेदन गर्न चाहन्छु। रिजल्टहरू पनि हामीले त्यसैद्वारा हामीले यसपालि हामीले दियौँ। भन्न खोजेको कुरामा आयोग यो विषयमा गम्भीर पनि छ र एकदमै प्रविधिको प्रयोगको लागि हामीले यसपालि हाम्रो निर्वाचनको मस्यौदा, निर्वाचन कानुनको निर्वाचन व्यवस्थापन विधेयक मस्यौदा अहिले गृहमा गएको छ। त्यसमा हामीले स्पष्ट के लेखेका छौँ, हामीले आवश्यकता अनुसार अनुसन्धान गर्ने यो इभिएमका प्रयोगहरू, जुन अघि कागजको कुरा गर्नुभयो, मतपत्रको सट्टा कसरी मतपत्रको व्यवस्थापन गर्ने, त्यसलाई कसरी हामीले प्रविधिद्वारा त्यसलाई प्रयोगमा ल्याउने भन्ने कुराको सम्भाव्य अध्ययन गरी अध्ययनले देखाएको अनुसार त्यसलाई प्रयोग गर्दै लाने कुराहरू हामीले अहिलेको मस्यौदामै हामीले त्यसलाई राखेका छौँ। भने हामीले मस्यौदामा विदेशमा रहेका हाम्रा नागरिकहरूको मतदाता नामावली सङ्कलन र मतदान गर्ने कुरालाई पनि बिस्तारै क्रमशः त्यसलाई पनि गर्दै जाने कुरा अहिलेको कानुन मस्यौदामा हामीले त्यसलाई उल्लेख गरेका छौँ। यसकारण आयोग यो विषयमा एकदमै सचेत पनि छ, गम्भीर पनि छ।
संवेदनशील छ।
यहाँहरूकै सुझावले यसलाई आयोगले त्यसमा हामीले मस्यौदामा हामीले यसलाई राखेका हौँ भन्ने कुरा पनि म यहाँलाई यो जानकारी गराउन चाहन्छु।
हजुर, अब यसै कुराबाट हामी कार्यक्रमको लगभग अन्त्यमा, हामीसँग धेरै सीमित समय छ, म माननीयज्यूका जान चाहन्छु। भर्खरै आयुक्तज्यूले पनि भन्नुभयो, डाक्टर शिवाकोटीज्यूले पनि औँलाउनु भयो कि वर्तमान समयको र भविष्यमा अहिले विश्वव्यापी रूपमै हामीले हेरेका प्रमुख चुनौतीहरू भनेको जलवायु परिवर्तन, त्यसपछि अर्को फोर्स्ड माइग्रेसनका कुरा छन् र अर्को सामाजिक न्याय, होइन? हामीले निर्वाचन यो सुनिश्चितताको कुराहरू गर्दै गर्दाखेरि अब हामीले भविष्यमा नेपालको निर्वाचन प्रक्रिया र प्रणालीलाई हेर्दाखेरि र सहभागिताको कुरा गरिराख्दाखेरि यहाँका सुझावहरू के हुन सक्छन् त एउटा रेजिलिएन्ट दीर्घकालीन निर्वाचन प्रक्रिया गराउन या गर्नको लागि?
धन्यवाद शिवानजी। भर्खरै हाम्रो निर्वाचन आयुक्तले जुन भन्नुभएको छ, निर्वाचन प्रणालीलाई भनौँ न एउटा दीर्घकालीन रूपबाट उपलब्धिमूलक बनाउनको निम्ति बढीभन्दा बढी नागरिक सहभागिता यसमा सहभागी गर्नको निम्ति जुन डिजिटलाइजेसन सिस्टमबाट यहाँले कदम चाल्नु भएको सुनाउनु भयो, त्यो खुसी लाग्यो, त्यो प्रयास राम्रो छ। तर नेपाल एउटा भौगोलिक विविधतायुक्त मुलुक अनि यहाँको सामाजिक बहु सांस्कृतिक, बहुजातीय, बहुधार्मिक जुन समाज र आर्थिक र सामाजिक रूपले जुन पनि जुन विविध रूपमा छ, कोही हुँदा खाने र हुने खाने वर्ग यो आदि सबैको रूपबाट हेर्दाखेरि जुन निर्वाचन प्रणालीलाई डिजिटलाइजेसन गर्ने जुन राम्रो काम सुरु भएको छ, त्यो सँगसँगै यी विविध र जटिल भूगोलका विभिन्न आर्थिक ब्याकग्राउन्डबाट कमजोर आर्थिक ब्याकग्राउन्डमा रहेका, शिक्षाले कमजोर परेका आदिवासी जनजाति, दलित महिलाहरूलाई त्यो डिजिटाइजेसनको एवारनेस छ कि छैन? डिजिटाइजेसन एवारनेस एउटा कुरा, दोस्रो कुरा डिजिटाइजेसन एक्सेस छ कि छैन? भौगोलिक विविधता छ, उनीहरूसँग भाषागत समस्या पनि होला, अनि सँगसँगै त्यसको भनौँ न अब डिजिटाइजेसनको एवारनेस अनि उनीहरूको एक्सेस कति छ, अनि त्यसमा उनीहरू भूगोलको हिसाबले, भाषाको हिसाबले उनीहरूको आफ्नो भूगोलमा र आफ्नो भाषामा त्यसको उपलब्धता कतिको छ, एभाइलेबिलिटी कतिको हुन्छ, ती सबै सूचनाहरू हैन नागरिकहरूले अनलाइनबाट आफ्नो इन्फर्मेसन दिनको निम्ति त्यो भनौँ त्यो हरेक भूगोलमा त्यो उपलब्ध छ कि छैन, हरेक भाषा, किन कतिपय आदिवासी जनजातिहरू यस्ता पनि छन् कि नेपाली भाषा, खस भाषा जुन हामीले भन्छौँ त्यो भाषा पनि उनीहरूलाई राम्रोसँग आउँदैन है, उनीहरूको हकमा कसरी त्यसको उपयोग हुन्छ र कति त्यो डिजिटाइजेसनको कति एफोर्डेबल छ हो, एउटा कमजोर आर्थिक अवस्था भएको नागरिकले त्यसलाई एफोर्ड गर्न सक्छ कि सक्दैन। सरदर अहिलेको हेर्दाखेरि 1500देखि 1600सम्म चाहन्छन् एक महिनामा एउटा इन्टरनेटको शुल्क चाहिँ हुन्छ। अब कमजोर गरिबीको रेखा मुनि रहेका नागरिकहरूले त्यो उपयोग गर्न सक्छन् कि सक्दैनन्, यो सबै कुरालाई मध्यनजर गरेर यसलाई एवारनेस गर्न सक्ने अनि राज्यले त्यसको एभाइलेबल हरेक भूगोलमा हरेक भाषा बोल्ने हरेक रूपबाट कमजोर परेका हरेक जुन क्षेत्रबाट कमजोर भएका नागरिकहरूलाई पनि त्यो एक्सेस पुर्याउन सक्छ कि सक्दैन, अनि उनीहरूलाई निःशुल्क पो बनाउन सक्छ कि अथवा थोरैभन्दा थोरै शुल्क लिएर उनीहरूलाई त्यसको भनौँ उपलब्धतालाई उपयोग गर्न सक्ने बनाउन सक्छ कि, यो सबै कुरालाई मध्यनजर गरेर व्यवस्थापन गर्न सक्ने हो भने अब भनौँ न एउटा डिजिटाइजेसनको माध्यमबाट दिएका चाहे त्यो क्लाइमेटिक जुन एउटा डेजर्टेसन सम्बन्धी हुँदैछ भन्ने खालको सूचना होस्, क्लाइमेटिक एउटा कम्प्लेक्सिटीको सूचना होस्, चाहे त्यो अन्य कुनै सूचना होस्, नागरिकहरूले भनौँ न एउटा लिन ग्रहण गर्न सक्नेछन्। त्यो प्रविधि मैत्री बनाउन अब निर्वाचन आयोगको पहल र राज्यले कसरी लिन्छ र सरकारले यसलाई कसरी कार्यान्वयन गर्छ भन्नेमा भर पर्ने कुरा
सही। खालि एउटा डिजिटल माध्यमलाई हामीले एउटा सशक्त या प्रभावकारी टुलको रूपमा प्रयोग गर्ने या उपयोग गर्ने हो भने यसको जो टार्गेट ग्रुप रहेको छ उहाँहरूको निड र आवश्यकतालाई पनि मनन गर्नु पर्यो।
मनन गर्नु पर्यो।
हामीले कसरी प्रभावकारी रूपमा जान्छौँ, साक्षरताका कुरा आउँछन्, प्रविधिको साक्षरताका, अफोर्डेबिलिटीका कुरा आउँछन्, ती कुराहरूलाई ध्यानमा लिएर कार्यक्रमलाई एकचोटि पुनरावलोकन गर्ने हो कि त्यसलाई अझ प्रभावकारी कसरी गर्ने, भाषाका कुरा गर्नुभयो होइन, यो सन्दर्भमा चाहिँ सही सही।
हो हो हो, त्यही छ। डिजिटाइजेसनको एवारनेसको सन्दर्भमा चाहिँ डिजिटल लिट्रेसी त न्यूनतम हुनु पर्यो।
धन्यवाद हजुर। अब म डाक्टर सुवाकोटीका जान्छु अन्त्यमा होइन, यही कुरा यहाँसँग पनि दोहोऱ्याएर कुनै अन्तर्राष्ट्रिय अभ्यास छन् जो नेपालले एउटा त्यसलाई पछ्याउन सकोस् होइन, अहिलेको यो सन्दर्भमा यो यथार्थमा त्यो छ भने पनि हजुरले राखिदिनु भयो भने एप्रिसिएट।
हजुर, पहिलो कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा जो विश्वव्यापी मान्यताकै रूपमा र अधिकांश मुलुकहरूले प्रयोग गरिरहेको कुरा म दुईवटा कुरा भन्छु। एउटा चाहिँ निर्वाचनको समयमा प्रतिस्पर्धाको मैदान चाहिँ समतल हुनुपर्दछ भन्ने मान्यता छ र धेरै मुलुकहरूमा निर्वाचनको समयमा चाहिँ सबै त्यो उम्मेदवारहरू चाहे राजनीतिक दलहरू पनि समान स्तरमा ओर्लिनुपर्छ, इक्वल फुटिङमा आउने चाहिँ त्यो विन्डो पिरियड राखिनुपर्दछ। त्यति बेला कोही धनी गरिब मध्यमवर्गीय हुँदैन, त्यो बेला सबै समान हुन्छन्। त्यो किसिमको अवस्थामा त्यो लेभल प्लेइङ फिल्डमा राख्ने किसिमको अभ्यास निर्वाचन आयोगले त गरिराखेको हुन्छ, तर पनि त्यो देखिँदैन कि यथार्थतामा, होइन? अनि निर्वाचन खर्चिलो हुन्छ। निर्वाचन मितव्ययी भयो भन्ने कुरा अघि मान्यज्यूले भन्नुभएको कुरामा मेरो थोरै थोरै असहमति चाहिँ के छ भने निर्वाचन आयोग अथवा कुनै कुनै हिसाबले अब डिजिटलाइज गर्दा अरू हिसाबले कुनै कुनै हिसाबको चाहिँ खर्चहरू अलिअलि घटेको होला कुनै हिसाबमा, तर ओभरअल भड्किलो चाहिँ नदेखिए पनि खर्चिलो चाहिँ छ निर्वाचनकै अहिले, होइन? पहिले जस्तो भड्किलो देखिँदैन, तर त्यसले त्यो निर्वाचनको बेला सबैलाई समान ढङ्गले त्यसमा सहभागी हुने किसिमको अवस्था सृजना गर्नुपर्ने गरेको त्यो कानुन र त्यो कानुनलाई पनि एकदमै कडाइका साथ लागू गर्ने किसिमको हुनुपर्छ, जुन अधिकांश मुलुकहरूले प्रयोग गरेका छन्। एक दोस्रो, आउट अफ कन्ट्री भोटिङको कुरा जुन जनसङ्ख्याको ठुलो हिस्सा अघि पनि मैले निवेदन गरेँ नि, बाहिर रहँदाखेरि त्यो त्यहाँबाट उनीहरू बहिष्कृत हुनु परेको अवस्था हेर्दाखेरि हाम्रो फेरि पनि हामी गरिबीकै र यो अल्पविकसित मुलुककै पनि हामी दुवाई दिइरहेको हुन्छौँ, एकदमै गलत छ। इन्डोनेसिया त्यहाँको पपुलेसन अब यहाँ हाम्रो तुलना गर्नै पर्दैन होइन, 15 गुणा ठुलो चाहिँ पपुलेसन छ, तर त्यहाँ पनि आउट अफ कन्ट्री भोटिङको लागि राज्यले कोषले छुट्याउँछ र प्रत्येक विदेशमा बसेका इन्डोनेसियाली योग्य मतदाताहरूले भोट हाल्ने अवसरहरू दिइरहेको हुन्छ। एक होइन, डिजिटलाइजेसनको कुरा गर्दाखेरि हामीभन्दा पनि धेरै पछाडि परेको मुलुक यहीँ भुटान छ दक्षिण एसियाकै, जो अहिले लिस्ट डेभलप कन्ट्रीबाट गत वर्ष नै ग्रेजुएट गरेर मिडल इन्कम कन्ट्रीमा गयो। त्यहाँको भौगोलिक विकटता, त्यहाँको आर्थिक अवस्था, त्यहाँको सामाजिक बनावटी सबै कुरा हेर्दाखेरि पनि हाम्रो जत्तिकै दुर्दशामा बाँचेको मुलुकले पनि त्यो प्रगति गर्न सक्दो रहेछ भन्ने कुरा चाहिँ अब हामीलाई उसले पछ्याउँथ्यो, हामी उसलाई पछ्याउनु पर्नेमा हामी पुगेका छौँ। त्यसले गर्दाखेरि हाम्रो राजनीतिक इच्छा शक्ति होइन र हाम्रो शासन व्यवस्था, सुशासनका कुराहरूले हाम्रो हाउस नै क्लिन गर्नुपर्ने अवस्था छ कि सबभन्दा महत्त्वपूर्ण कुरा यो निर्वाचनको सेरोफेरो मैले उठाउन खोजेको कुरा। अर्को कुरा यो जुन डिजिटल डेमोक्रेसीको कुरा भने त्यो गर्दाखेरि राज्यले नै त्यो प्याकेज बनाउनुपर्छ के बरु अरू खर्च कटाएर भए पनि नागरिकलाई सुसूचित गराउनु पऱ्यो नि त होइन। हाम्रो खर्चको मिलान चाहिँ कसरी गराउनु पर्यो भन्दाखेरि आम नागरिक सुसूचित हुनु पर्यो। त्यो चाहिँ हाम्रो सबभन्दा ठुलो लगानी हो यो मुलुकमा। मैले दक्षिण कोरियाकै उदाहरण दिँदाखेरि मिड सिक्सटिजमा दक्षिण कोरिया र हामीभन्दा बरु हामीभन्दा पनि अझ गरिब रहेछ क्या, अनि लेउ काई खाएर बाँच्ने देश हो क्या। अहिले त्यही लेउ र काईलाई तपाईँको चाहिँ अहिले प्याकेजिङ गरेर चाहिँ $20 $25 एउटा प्याकेट बेच्ने स्थितिमा बनाएछ। किन त भन्दाखेरि दक्षिण कोरियाको अरू साधन स्रोत भएर होइन कि हाम्रो जतिको साधन स्रोत पनि छैन, तर एजुकेसनमा, लिट्रेसीमा इन्भेस्टमेन्ट गरेछ। राति युनिभर्सिटीहरू चल्छन्, बेलुका युनिभर्सिटीहरू चल्छन्, हजारौँ हजार विद्यार्थीहरू 5 बजेपछि बेलुका यी विश्वविद्यालय पढ्न जान्छन् हजारौँको सङ्ख्यामा होइन। बिहानैदेखि तपाईँको चाहिँ युनिभर्सिटीको क्लासहरू हुन्छ भन्दाखेरि नागरिकमा लगानी गर्नुपर्ने कुरा चाहिँ यति महत्त्वपूर्ण हुन्छ, त्यसको प्रतिफल चाहिँ अलिक ढिलो निस्के जस्तो हुन्छ तर एकदम दीर्घायु हुन्छ। र हाम्रो निर्वाचनमा सहभागिताको कुरा उठाउँदाखेरि एउटा पर्वको रूपमा ल निर्वाचनमा धेरै सहभागिता भयो भन्ने देखाउनको लागि मात्रै होइन नि, यो मुलुकको अभिवृद्धि, यो मुलुकको विकास, यो मुलुकको चाहिँ यो प्रस्परिटीसँग गाँसिएको कुरा हो नि त। यो हामी कहाँ उभिन त यो दुनियाँमा, यो दुनियाँको मानचित्रमा भन्ने कुरा गर्ने कुराको लगानीसँग गाँसेर हेऱ्यो भनेदेखि सायद हाम्रो चाहिँ सोचाइ, हाम्रो विचार, हाम्रो दिग्दर्शन चाहिँ सही ठाउँमा हुन्छ भन्ने मलाई लाग्छ।
धेरै धेरै धन्यवाद डाक्टर शिवाकोटी। विशेष गरेर अब अहिले नेपालको डेमोग्राफिक्सलाई हेर्दाखेरि पनि होइन, जसरी युथ पपुलेसन अहिले धेरै बाहिर छ, भित्रै पनि हाम्रो इन्टरनल माइग्रेसनका कुराहरू छन्, ती कुराहरूलाई मध्य नजर राखेर पनि निर्वाचन आयोगले पक्कै अघि गरिसकेका कुराहरू पनि आयुक्तजीले गरिहाल्नुभयो। समयको सीमितताको कारण मैले अझै धेरै बाँकी रहेका कुराहरू राख्न सकिनँ। अन्त्यमा अब निर्वाचन आयोग हामी धेरै कुराहरू सुन्यौँ हामीले विज्ञज्यूहरूबाट पनि, आयुक्तज्यूका केही भनाइहरू छन् भने संक्षिप्तमा राखिदिन म अनुरोध गर्दछु।
हुन्छ, म हाम्रो डाक्टर साहब माननीयज्यूलाई म धन्यवाद दिन चाहन्छु। आयोगलाई एकदमै कङ्क्रिट रूपले उहाँहरूले सुझाव दिनुभएको छ। पक्कै पनि आयोग एक्लैले निर्वाचनको सफलता प्राप्त गर्न सक्दैन। यहाँहरूको समन्वय, सहकार्य, यहाँहरूको सुझाव हाम्रो लागि मार्गदर्शक नै हुन्छ। हामी जे काम गर्छौँ यहाँहरूकै सुझावले, यहाँहरूकै समन्वय सहकार्यले मात्रै हामी अगाडि बढ्ने गर्छौँ। र अर्को कुरा, निर्वाचन आयोगले गर्ने हरेक कामहरू भनेको उसको आफ्नै एउटा मान्यता छ। कानुन, राज्यले बनाएर दिएको कानुन र संविधानले प्रदत्त दायित्व अनुसार हामीले त्यो काम गर्ने गर्छौँ। र अघि नै यहाँले भन्नुभयो, हाम्रो अहिलेको यो जुन हामी नागरिक सहभागिताको विषयमा हामी चर्चा गरिरहेका छौँ, पक्कै पनि निर्वाचनको एउटा मान्यता भन्छ, निर्वाचनलाई सफल बनाउने भनेको नागरिकको सहभागिता कति भयो भन्ने कुराले पनि एउटा त्यसले देखाउँछ। त्यसकारणले नागरिकता, आम नागरिकको सहभागिता बढाउनको लागि आयोगले, मैले अघि नै पनि यहाँलाई निवेदन गरेको थिएँ, जुन फेम्बसाको सम्मेलनले हामीलाई निर्दिष्ट गरेको छ, त्यति मात्र होइन, दक्षिण एसियाली मुलुकका यो निर्वाचन व्यवस्थापन निकायहरूको पनि हाम्रो अहिले हामी अध्यक्ष छौँ र सचिवालय पनि आयोगमै छ र यसले हामी सरसल्लाह गरेर हामी अगाडि बढिरहेका छौँ, जसले चाहिँ नि नागरिक कोही पनि नछुटोस्, उमेर पुगेका कुनै पनि मतदाता कहीँबाट पनि नछुटोस् भन्नको लागि हामीले केही त्यस विषयमा हामी अहिले छलफल गरिरहेका छौँ। जसमध्ये एउटा सुन्दर कुरा म यहाँलाई भन्न चाहन्छु, जुन अहिलेको हामीले कानुनमा पनि त्यसलाई राखेका छौँ। यहाँले पनि फुर्सद नभएको कारणले सायद मतदान पनि गर्न पाउनु भएको छैन होला। अग्रिम मतदान हामीले गर्न त्यसको व्यवस्थालाई हामीले अहिलेको कानुन मसौदामा हामीले राखेका छौँ। यसलाई हामीले गर्न सक्यौँ भने पक्कै पनि छुटेर बसेका ती जुन अहिले हामीले देखेका छौँ विदेशमा रहेका ती नागरिकहरूले आफ्नो समय अनुकूलतालाई आएर आफ्नो मतदान गर्न पाउने यस्ता महत्त्वपूर्ण कुराहरू, क्लाइमेट चेन्जका विषयहरूमा अघि नै सामाजिक न्यायको कुरा यहाँले गर्नुभयो, त्यति मात्र होइन, सोसियल मिडियाको बारेमा पनि आयोगले यो विषयमा गम्भीर छलफल हामी गरिरहेको छ। आवश्यक परे यहाँहरू सबैसँग हामीले फेरि यस्ता अन्तर्क्रिया, छलफल, संवाद हामी पक्कै गर्नेछौँ। केही निकास निकालेर आगामी निर्वाचनमा बढी से बढी हामीले सहभागिता गराउन सक्ने, अभिवृद्धि गर्न सक्ने पक्कै पनि सफल हुन्छौँ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु।
हस्, धेरै धन्यवाद यहाँहरू तिनैजनालाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आफ्ना यति गहकिला भावहरू यहाँ राखिदिनु भयो र एउटा कन्स्ट्रक्टिभ डायलगको ध्येय राखेका थियौँ हामीले, कसरी नेपालको निर्वाचन प्रक्रियालाई या यो निर्वाचन चक्रलाई सहभागितामूलक सही अर्थमा बनाउन सक्छौँ भनेर। यहाँहरूको समय अनि यहाँको यो गहकिलो र विज्ञ भावको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद छ यहाँलाई पनि।
आदरणीय दर्शक महानुभावहरू, जनताको सहभागिता केवल संवेदनशीलता र पारदर्शिताको लागि मात्र हुँदैन भन्ने ठम्याइ हाम्रो छ र लोकतान्त्रिक प्रणालीमा स्थिरता र विश्वासको निर्माण पनि अत्यन्तै अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। र हामी सबैलाई के कुरा विचार गर्न मननयोग्य छ भन्दाखेरि चुनाव एउटा दायित्व मात्रै होइन र यो जनताको अधिकार पनि हो र आवाज पनि हो। तसर्थ पनि सहभागिता, सही अर्थको सहभागिता यसको केन्द्रीय महत्त्वको विषय रहेको छ र यस दिशामा हामीले अहिले वर्तमानमा लिएका कदमहरू अवश्य पनि भविष्यको लागि मापदण्ड बन्छन् र बन्न सकुन् भन्ने ध्येयका साथ हामीले आज एउटा कन्स्ट्रक्टिभ संवादको आयोजना गरेका थियौँ। यहाँहरू सबैलाई धेरै धन्यवाद ज्ञापन गर्दै यस संवादबाट बिदा लिन चाहन्छौँ। नमस्कार।